वान। तपाईँले पिट्नु भएको छैन? तपाईँलाई लाग्यो कि म माला लाएर बसेको मान्छे म पिट्दिनँ? हुँदैन। हात दुखिरहेछ? ए हात दुखिरहेछ तै पनि पिटिरहनु भएको छ। पहिला कसलाई पिटेर आउनुभयो कि अहिले हात दुखिरहेछ? ए भगवान्। वान। तपाईँ छुट्नुभयो, तपाईँ छुट्नुभयो त अरू छुट्दैन यार। तपाईँ त अट्र्याक्टिभ हुनु पर्यो नि। वान। यो ताली बजाउँदाखेरि मान्छेको नेचर थाहा हुँदो रहेछ, कस्तो खालको मान्छे हो। सिरियसली मान्छे कस्तो हो थाहा हुँदो रहेछ क्या। भलाद्मी मान्छे जस्तो उहाँ जस्तो मान्छे ताली अग्रेसिभ मान्छेको अनुहारमा ताली वान वान। म नजिकै आएर हेर्छु, टेरीहरू कसले बजाइरहेछ यहाँ, हेरौँ त। पोजिसन रेडी छ होइन? ठिक छ, ठिक छ नि? ताली रेडी हुनु होइन? यो टिमले त हार्नु भएन क्या। हो सब यति नै जुर्मुराउनु फेरि। रेडी होइन? रेडी? बाफ्रे, यो हात रेडी छ। ओके, वान। छुट्नु भयो। वान। यहाँबाट सुन्दाखेरि कस्तो सुन्यो? वान वान। राम्रो आयो यार। ए मौकामा सेल्फी भिडियो खिचिरहनु भएको छ। वाह, भिडियो खिच्न कसैले छोड्दैन यार। हात खोला भाइ। वान वान वान। बास, अहिले होइन, वान भनेपछि मालिक है, उहाँले एक सुरै पिटिरहनु भएको छ। यो कन्फिडेन्सका साथले पछि उहाँले भनिहाल्छ। वाह, क्या मजा आयो यार। सर म ठिक छ होइन? ल, आहा, यो टिम यहाँ हुनुहुन्छ, दमदार दिनुहोस् है। वान। मालिक तपाईँले के निवेदन दिउँ म लेखेर? उहाँले छोड्दै हटाउन त गर्दिनँ। We have to perform as a team. We have to perform as a team. एक त तालीले केही पनि गुन्जमान हुँदैन, तर जब तालीहरू बज्छन्, एकचोटिका निक्लेका आवाजले, एक्लो आवाजले केही नहोला, तर आवाजहरू निक्लिँदाखेरि परिवर्तन भएका छन्। आज यो सङ्केत हो कि हामी एक मुष्ट छौँ भनेर। आज यो सङ्केत हो कि हलभित्र बसेका मान्छेहरूमा हामी जात, धर्म, भाषा, काम कसैले पनि बाँडेका छौँ, सबै एक हौँ र नेपाल लाइफ इन्सुरेन्सको छातामुनि छौँ भन्नेको प्रतीक हो यो। यो ताली मात्र होइन है। वान। हेर हेर त किन कुँ पारिरहेछस् बे? यो उताको पार्टी हो। वान वान वान। वाह, जवाब देऊ, पार्टी जवाब दिनु छ। वान। हो, यताको मिसियो बे, यो दुध भातको, यता पनि उता पनि। वान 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 वान। तपाईँलाई तर बत्ती नजाओस् भाइ। आई मिस्टर इन्डिया कहाँ जानुभयो बे? आउँदै हुनुहुन्छ? उहाँलाई लाग्यो यही मौका हो। बत्ती यस्तो मान्छेहरू हो के, खाना खाएर बिल तिर्ने बेलामा फोन आउँछ यस्तोहरूको। बिल तिर्ने बेलामा हेलो। आहा, हेर्नु न, हामी सबैजना सँगै हाँसिरहेको छौँ, क्या रमाइलो भइरहेछ। हेर्नु त, लगानी 3000, 1000, उपलब्धि हेर्नुहोस् त यो। सिरियसली।
हामी नेपालीहरू साँच्चीकै भनेको के भन्दाखेरि हामी थ्याङ्कफुल हुँदैन। हाम्रो जिन्दगीको सबैभन्दा ठुलो कष्ट के हो भन्दाखेरि हामी थ्याङ्कफुल हुँदैनौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ कि when you appreciate things, things will be appreciated. जब तपाईँ कृतज्ञ हुन थाल्नुहुन्छ, जब तपाईँ कृतज्ञ, मनदेखि कृतज्ञ, धन्य हुन थाल्नुहुन्छ, अनि ती धन्यका चिजहरू थपिँदै जान्छ। जसले छ भन्छ छ थपिँदै जान्छ, जसले छैन भन्छ छैन थपिँदै जान्छ। अब हामी नेपाल लाइफ इन्सुरेन्सको मान्छेले छ भन्न सिक्नुपर्छ। छ, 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 छ। यो आज तपाईँहरूले जे काम गरिरहनु भएको छ साँच्चीकै उपलब्धिमूलक छ। तपाईँहरूले जे गरिरहनु भएको छ नेपाल लाइफ इन्सुरेन्सको फाउन्डेसन हो। तपाईँहरूको आडमा बसेको छ नेपाल लाइफ इन्सुरेन्स, तपाईँहरूको आडमा बसेको छ नेपाल लाइफ इन्सुरेन्स। र अगाडि बस्ने ती रथमा बसेर रथ हाँक्ने मानिसहरू ती फाउन्डेसनलाई लिएर यति विश्वस्त छन् कि उहाँहरू भन्दै हुनुहुन्छ हाम्रो फाउन्डेसन बलियो छ, जति तल्ला थप्नु छ थप्दै जाउँ, थप्दै जाउँ, थप्दै जाउँ, अग्लो बनाउँदै जाउँ, अग्लो बनाउँदै जाउँ। त्यसकारण तपाईँ सम्पूर्ण फाउन्डेसनलाई मलाई आजको यो बसाइमा एउटा निवेदन छ कि नहल्लिनु होला है, नटुट्नु होला है, नफुट्नु होला। किन भन्दाखेरि यदि तपाईँ हल्लिनु भयो भने माथिको इमारत जुन अग्लो बनाउने सोच राखिरहेको छ यो संस्थाले, सायद त्यो धर्म लिन सक्छ। हरेक टिममा एउटा मेसी हुन्छ, हरेक टिममा एउटा रोनाल्डो हुन्छ। सबैजना रोनाल्डो बन्नु जरुरी छैन, सबैजना मेसी बन्नु जरुरी छैन। एउटा रोनाल्डो र एउटा मेसीले गेम जिताउने होइन साथी, तर त्यसले गोल हान्छ भनिसकेपछि सम्पूर्ण टिमले उसलाई पास दिन्छ, सम्पूर्ण टिमले उसलाई बल दिन्छ, अनि रोनाल्डो र मेसीले गोल हानिसकेपछि टिमले जित्छ। अनि जब टिमले जित्छ, रोनाल्डो र मेसीले मात्र गोल्ड मेडल लाउँदैन, सम्पूर्ण टिमले गोल्ड मेडल लाउँछ।